मुत्ने।
ठेकी धार्ने। अब यस्तो गाउँतिर पहिला चाहिँ होइन, यहाँ मासु राख्यो यसरी कति केजी भएर यो तिनिक्क भएपछि पुग्यो टाइपको हुन्थ्यो कि।
यी मकै।
यो त घान्द्रुकको एउटा डेस्टिनेसन रहेछ क्या त। ल, गुड मर्निङ फ्रम घान्द्रुक। अहिले हामी यहाँ घान्द्रुक डाँडा गाउँमा छौँ, जसलाई गैरी गाउँ पनि भनिन्छ है। र ओहो, यस्तो वन्डरफुल भ्यू, स्वर्गमय चाहिँ आनन्दवाला भ्यू छ र त्यो भ्यूसँगै breakfast. Good morning from Ghandruk. अहिले हामी घान्द्रुकको यतापट्टि डाँडा गाउँमा आइपुगेका छौँ र डाँडा गाउँलाई गैरी गाउँ पनि भन्दो रहेछ है। र ओहो, अन्नपूर्ण साउथ, यो गङ्गापूर्ण, हिमचुली र माथितिर ठ्याक्कै यो फिस्टेल नै ठ्याक्कै देखिने है। यस्तो गजबको चाहिँ सिनरी यहाँ देखिरहेको छ भने पछाडिपट्टि यो गाउँको चाहिँ भ्यू त झन् ओहो अति नै राम्रो छ। र यो भ्यू हेर्दै यो ब्रेकफास्ट लिँदैछौँ है, एकदमै स्वर्गमय आनन्द।
एकदम राम्रो वातावरण, स्वच्छ वातावरण छ यहाँ चाहिँ। यहाँको इन्भाइरोमेन्ट देखेर छोडेर जान मन नलाउने खालको छ। नयाँ नयाँ बिल्डिङहरू बनेको रहेछ यहाँ चाहिँ धेरै व्यवसायको लागि। र हल्का हल्का रुगा लागेको अवस्था छ, चिसोले होला, भरे भोलि त निको भइहाल्छ। बन्ने क्रममा रहेको रहेछ। र यो अबको 5-6 गतेबाट चाहिँ यतै माथिसम्म नै आइपुग्छ भनेको छ यहाँ गाउँको दिदीहरूले। हिजो कुरा गर्दा चाहिँ त्यस्तो भन्नुभएको थियो। हुन त हामी हिजो आउँदा त्यस्तो विधि हिँड्नु परेन, माथि यता माथिसम्म बाटोमा ल्याइदिनु भएको थियो। हामी चाहिँ त्यहाँ सामानहरू लिएर आउनु पर्ने भएको भएर उहाँहरूले तपाईँहरूलाई लक्की हुनुभएको भनेर भन्नुभएको थियो। सो हामी चाहिँ सजिलोसम्म ओह्रालो ओह्रालो झऱ्यौँ र हल्का गाउँ पनि हेर्दै तल तल झरेको थियो। र अहिले चाहिँ बिहान एकछिन घुमेको थियो गाउँतिर, तर भिडियो गर्ने बिर्सेछ। अहिले खाना खाँदा पनि भिडियो गर्न बिर्सेछु र अहिले सम्झेर फेरि भिडियो बनाउँदैछु अघिबाट। यो चाहिँ घान्द्रुक गाउँ हो। कत्रो 1 2 3 4 तल र पोखरा बजार, काठमाडौँ बजार, काठमाडौँ यता सहरतिर जस्तो कत्रो कत्रो घर बनिसकेको छ। ल हेर्नु त्यो माथि पनि old museum, old Gurung museum. कस्तो छ त नि, कस्तो छ त नि दिदी? नमस्ते। जाने भित्र?
के अरे
ए मेल बक्स पनि राखेर रहेछ यहाँ त अझ।
ओल्ड
इन्ट्रन्स
1992मा बनाएको रहेछ, 1992मा।
कतिमा? ए म जन्मेको जति उति नै भइसक्यो घर त्यसो भने। इन्ट्री गर्नुपर्छ। यो बच्चा राख्ने डाँडी।
कति
Your generosity is needed to run this museum.
15।
बत्ती। ओ के के हो यो? यो कुर्सी भयो, ढोको। ए के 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 छ त यहाँ त?
ए यो त पिङ हो नि त।
अँ त्यो त 12 पिङे होइन? ए चार पिङे,
चार पिर्के पिङ।
चार पिर्के पिङ। बन्दुक नि रहेछ। ब्याम्बो पाइप रे, घरमा भएको जस्तो के रे यो
खाँडा।
खाँडो।
यो पहिला यस्तो तिमीले यो गाउँतिर चाहिँ पहिला चाहिँ होइन त्यो काठ हुन्छ नि काट्ने कुरो हो कि यो पनि त्यही हो।
के हो यो? के गर्छ यसले? ए अँ मैले याद भयो। त्यो पनि हो। यो काठहरूमा के अरे झ्यालहरूमा हुन्थ्यो यो। के के म
झ्यालको त्यो हो कि बक्खु।
बक्खु हो त्यो? के हो त्यो त? होइन त्यो त। यो चाहिँ दुध राख्ने कि के हो यो? दुध राख्ने या मही बनाउने चिज होला त्यो।
ए पानी सानी यसलाई के भन्दो रहेछ भने छकल छकल।
चक्कर पानी राख्ने रहेछ। धान राख्ने, ढिकी कुट्ने। कति सानो बनाएको है चिटिक्कको।
यो चाहिँ के हो जस्तो
खोइ खोइ काँडै काँडा छ त। लालटिन भयो त्यो, चर्खा भयो, यो तराजु होइन? यसलाई के भन्छ अरे?
त्यो ठेकी धार्ने।
मोही मोत्ने।
अब यस्तै गाउँतिर पहिला चाहिँ होइन यहाँ मासु राख्यो यसरी कति केजी भएर यहाँ तिनिक्क भएपछि पुग्यो टाइपको भन्थ्यो कि।
ए मकै मोत्ने, ए मोही मोत्ने न यसरी।
तिमी आँसु
आची उल्टो
ए ल ल
यसरी। यो चाहिँ मोही मोत्ने।
यो खरकट
यो के को यो भैँसीको कि एकको
केही रहेछन् कि? ए
हो? एक चौरी गाईको होला। यो चाहिँ ढिप्री।
त्यही हो क्या हो।
यो चाहिँ अहिलेको हजुरको के भन्छ अरे?
ल मेन्टल
होइन र तान्ने के अहिले के भन्छ अरे त्यो हुक्का भन्छ है, बाजेको पालामा तान्ने त्यो।
हुक्का ए नौली
सरी,
फेरि सुरु गरौँ स्टप गरेर है। अँ त्यो त
फेरि जनावर जस्तो आकार आएको त त्यसको त।
सजाउनु त्यो सजाउने बनाएको हो क्या त्यो त।
बेडलाई के भन्छ यो? ग्लो consist of a wooden frame crack. रक्सी पार्ने।
Use this small chest to keep our money. ए गहनाहरू राख्ने रे, सुन पैसा।
ए हो,
हेर्नु कस्तो मजाले चरेसको भाँडाहरू राखेको। यो पुरानो हो, कस्तो गरौँ गयो नि यो, कहाँबाट पायो होला यस्तो
त्यो बेलामा प्रयोग गरेकोलाई सँगालेर राखेको होला। ए मुदुस, ए यो ऊ होला
पानी बोक्ने होला यो
क्लेको।
क्ले भन के अरे माटोको भाँडा थियो।
हो,
यो के हो त अनि?
त्यो ऊ हो कि के भन्छ अरे, तान बुन्ने कुरा हो कि।
यसरी तान्ने। ए रक्सी पट्रे, रक्सी हाल्ने
के दिदी त्यो यो चाहिँ त्यो उस बुन्छ नि तपाईँको, यो बुन्ने बेला यो यहाँको यसलाई त्यो तल माथि गर्ने कि यसले क्रस गराउने कि।
यो। अँ त्यो ए हजुर हजुर हजुर।
हजुर हजुर।
त्यहाँ हामी आमा बुबाहरूले त्यो बुन्दाखेरि त्यो क्रस हुन्छ नि त त्यहाँ, त्यसले चाहिँ क्रस बनाउने कि।
अँ कति धेरै यिनीहरू। ए नुडल मेकर रे।
यसलाई क्रम भन्छ के अरे, यसलाई के भन्दो रहेछ कुनै के लेखेको छ नेपालीमा, यो ढ्याक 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 गरेर यसलाई त्यो आठाउने के अरे ख्याउ भन्छ त्यसलाई। यो चाहिँ पहिला गोठमा बस्दाखेरि बाबुबाजेहरूले चाहिँ यो भित्र चाहिँ रासन हालेर प्याक गरेर बाकसको रूपमा यो दुइटा फ्याक हुन्छ।
ए अँ
अनि यसलाई निकालेर एउटामा चाहिँ अब चामल पिठाहरू राख्ने, अनि माथिबाट त्यसले छोप्ने, अनि डोरीले बाँधेर राख्ने, अनि माथि यस्तो बनाएको हुन्छ त्यो गोठमा पनि ठ्याक्क त्यहाँ राख्ने। ख्याउ भन्छ के अरे गुरुङ भाषामा, तर गुरुङ भाषा पनि सबैको एउटै हुन्छ, अलि अलि भुत्ला हुन्छ नि, त्यसलाई छान्ने छान्ने
हजुर। ए यो त गाईको चाहिँ गोठको ऊ रहेछ कि।
त्यो गोठमा चाहिँ यसलाई चाहिँ त्यो भखारी के भखारी
हो, गोठको ऊ बनाएर।
गोठ बनाउने चाहिँ यो त अब मह काट्न जाँदाखेरि पो लट्ठा भइहाल्यो।
ए ए हजुर हजुर
प्र भन्छ गुरुङ भाषामा होइन, तर हामीतिर चाहिँ प्र भन्छ।
हजुर।
त्यो भिरमा मऱ्यो हुँदाखेरि माथि लगाएर बाँधेर अनि देशमा मान्छे झुन्डेर गएर अनि त्यो मह काट्ने।
हो त नि।
यो त।
कटेज गुरुङ कटेज भन्थ्यो क्या ल, आइयो गुरुङ कटेज भन्ने। माथि नजाने।
यता हो कि?
ए गुरुङ है घान्द्रुक आएर गुरुङ कटेज नहेर्ने भने गरेको थियो। यो त जह त गुरुङ कटेज जस्तै होइन त, उतापट्टि हो। ल हेर, जता हेऱ्यो नि ढलानै गयो ढलानै गयो ढलान गयो ढलान गयो। बा भूत ताको ठाउँमा पनि आइयो हामी। बस्ने त आएनौँ भन्यो भने हेर है हेर त बसेको ठाउँ भेनाले हेर्ने भनेर हेर मलाई यस्तो टन्टपुरे घाममा यस्तो पसिनै पसिना बसेर ल हेर त पसिना आम्मामामा यस्तो हिँडाएको। एक त ज्याकेट छोडेको छैन फेरि, त्यही पनि चिसोले छातीमा हान्छ भनेर फेरि अब है स्यासाना फ्याफा हुने हिँडेछ। एकछिन हिँड्ने बित्तिकै फेरि स्यासाना फ्याफा भएर मरिजाउँ।
यो त घान्द्रुकको एउटा डेस्टिनेसन रहेछ क्या त।
छैन ल टिकटक बनाउनै पर्छ रे ल बस्नलाई। अब चाहिँ हामी बस स्टप जानलाई के भन्छ अरे
प्रस्थान गर्दैछ घान्द्रुकको।
प्रस्थान, घान्द्रुकलाई बाई बाई गरेर अब पोखरा चढ्ने बस चाहिँ खोज्दैछौँ। बाटोतिर चोकतिर चोकतिर भने जस्तै अब बाटो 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 ओह्रालो ओह्रालो लागिरहेको छ अब चाहिँ।
लामद्रुक भनेको त्यो हो क्या?
खोइ